नमस्कार, सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा एकले अर्को विरुद्ध प्रधानमन्त्री ओली र प्रचण्ड माधव समूहले गरेका शब्दवारबारे चर्चा गर्नेछौँ। दुई पक्षमा विभाजित नेकपाका कार्यकर्ता एक अर्काको चर्को विरोध गरिरहेका छन्। दुवै पक्षबीच पानी बाराबारको स्थिति छ। उनीहरूले विगतका कमी कमजोरी कोट्याइरहेका छन्। प्रचण्ड माधव समूहको ओली पक्षले र ओली पक्षको प्रचण्ड माधव पक्षले कमी कमजोरी औलाउँदै पानीमाथिको ओभानो भइरहेका छन्। तर देश विकासको गति भने बिस्तारै कमजोर बन्दै गएको छ। तर नेताहरूले आफ्नो भाषणमै जनता हँसाइरहेका छन्।
संसद विघटनको विरोधमा नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूह सडकमै उत्रेको छ। प्रधानमन्त्री ओली नेतृत्वले एक एक कुराको जवाब दिइरहेको छ। पुस 14 गते भृकुटी मण्डपमा दाहाल नेपाल समूहले सम्बोधन गरिरहँदा प्रधानमन्त्री ओली समूहका नेताहरूले पनि विभिन्न कार्यक्रमहरूलाई सम्बोधन गरिरहेका थिए। संसद विघटनको विरोधमा नेकपाको प्रचण्ड माधव समूहले मंगलबार काठमाडौँको भृकुटी मण्डपमा गरेको विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्री पद मात्रै होइन, राजनैतिक इतिहास नै समाप्त हुने टिप्पणी गरे। प्रधानमन्त्री ओलीले चुनाव गर्न मध्यावधि घोषणा गरेको नभई प्रतिशोध साध्न मात्रै चुनाव घोषणा गरेको प्रचण्डले आरोप लगाए।
स्वयं केपी ओलीलाई भरोसा छैन। अस्ति भएका कुरा मैले थाहा पाइसकेको छु। चुनाव त हुँदैन त्यति बेला, जबरजस्ती लाने हो भन्ने छ उहाँहरूको योजना। म साथीहरू जसलाई लोभ लागेको छ नि हामी जित्छौँ कि भन्ने भ्रममा नपर्न अपिल गर्दछु। हुनेवाला चुनावको घोषणा गरेको होइन, हुनेवाला हो भने त अर्को अध्यक्षले 5 मिनट 15 मिनट कुरा गरेर पार्टी एकता नै बचाउँ, संसद नै बचाउँ भन्दाखेरि हुँदा खाँदाको बहुमत छोडेर यस्तो दुर्घटना गर्नेले चुनाव गराउँछन्? केपी ओलीलाई यदि कसैले गोटी बनाएको छ भने मलाई लाग्छ त्यस्तै हो। उनी गोटी भएको, उनी फेरि वैशाख उता उनी प्रधानमन्त्री पनि रहँदैन। नेपालको राजनीतिक इतिहासबाट तिनको पत्ता साफ हुनेवाला छ, हुनेवाला त्यही छ, हुनेवाला त्यही छ, हेर्नु होला। अनि उनीले नै चाहिँ श्री तीन महाराज धिराज हुन्छु भन्ने सपना देखेर हुनेवाला हो यो नेपाल। आजको नेपालमा, आजको विश्वमा हुनेवाला त्यो धान चुनावको चाहिँ त्यस खालको सपना। मैले फेरि त्यस्ता साथीहरूलाई भन्ने गरेको छु, हाम्रो पार्टी त विभाजन भइ नै हाल्यो, अब संसद पुनर्स्थापना भएर चुनाव गरे पनि ती साथीहरूले कम्युनिस्ट पार्टी फुटेको बेला हामीले चुनाव जित्छौँ भनेर त फुट्यो त फुटी नै हाल्यो। अब तपाईँ जित्नु होला नि त चुनाव, संसद पुनर्स्थापना भयो भने 2 वर्षपछि त चुनाव हुनु नै छ, 1 वर्षपछि त स्थानीय चुनाव सुरु हुने नै वाला छ, कम्युनिस्ट पार्टी त फुटी नै हाल्यो, त्यसपछि तपाईँ त ढुक्क बसे भयो नि त। अनि यो लोकतन्त्रमाथि भएको यत्रो घात, संविधानमाथि भएको, तपाईँ हामी मिलेर बनाएको होइन यो संविधान। प्रधानमन्त्रीलाई अधिकार विशेषाधिकार दिनुहुन्न भनेर सहमति गरेर लेखा होइन संविधानमा। त्यहाँदेखि संविधान बचाइयो भने पो चुनाव पनि जितिएला, जित्नु होला, किन आत्तिनुहुन्छ? यदि त्यसो गरिएन भने पहिला त चुनाव त हुँदैन नै, र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा जान्छ, संविधान धरापमा जान्छ।
त्यसकै पछिल्लो दिन प्रधानमन्त्री केपी शर्मा ओली समूहले बबरमहलको कार्की बैंक्वेटमा गरेको सुदूरपश्चिम स्तरीय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले 64% बहुमतले गरेको संसद विघटनको निर्णय फिर्ता नहुने तर्क गरे।
उनले संसद विघटन संविधान सम्बद्ध गरेकाले पुनः स्थापना हुन नसक्ने तर्क गर्दै प्रचण्ड माधव समूहलाई चुनावमा प्रतिस्पर्धा गर्न चुनौती दिए। उनले प्रचण्डलाई धुँदा धुँदा धेरै पानी र साबुन खेर गएको बताए।
यी 3 वर्षमा मेरा डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खतम भयो। उहाँलाई धुँदा धुँदा सम्झाउँदा सम्झाउँदा साबुन लायो पखालो जस्ता तस्तै, साबुन लायो पखालो जस्ता तस्तै। अन्तिममा तपाईँहरूले देखिहाल्नुभयो, अन्तिममा देख्नुभयो के हुँदो रहेछ। उहाँहरू बहुमत छ भन्दै हुनुहुन्छ, के को बहुमत छ उहाँहरूसँग, के को? मैले एकताका लागि पार्टीभित्र माधव गुट छँदै थियो, मलाई थाहा थिएन र थाहा थियो नि माधव गुट छ। फेरि प्रचण्ड गुट, उसलाई उत्तिकै सिट दिँदाखेरि दुईटा मिल्दा बहुमत पुग्छ उता भन्ने मलाई थाहा थिएन र। अनि यति 55-56 वर्ष राजनीति गरेको, 50 वर्ष अगाडिदेखि एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान थालेर आएको मान्छेलाई यत्तिका टिकडम उनीहरूले औँलामा थुक लाएर यस्तो गरेर सार्ने मात्रै पर्छ। मैले त नबुझे जस्तो गरेर चुप लाएर बस्नु पर्यो। मेरो थुक यता औँलामा सरो देख्यौ कस्तो जादु भयो, यता औँलामा सरो देख्यौ कस्तो जादु। यस्तो जादु उहाँहरूले धेरै देखाउनु भयो, ए अँ हो भन्दै बस्नु। तर मैले देखेको छु औँला सट्ट सट्ट सार्यो।
प्रधानमन्त्री ओलीले प्रचण्ड माधव समूहले आफूले राम्रो काम गर्न खोज्दा खोज्दै पनि काम गर्न नदिएको आरोप लगाए। उनले गणतन्त्र र महिलाप्रति प्रचण्ड माधव पक्षको धारणा कस्तो छ भन्ने कुरा उनीहरूको नाराले नै देखाइसकेको तर्क गरे।
उहाँहरूका जुलुसमा हिजो उहाँहरूले के नारा लाउनुभयो, कस्ता नारा लाउनुभयो, महिलाहरूप्रतिको उहाँहरूको दृष्टिकोण के रहेछ, गणतन्त्रप्रतिको दृष्टिकोण के रहेछ, गणतान्त्रिक प्रणालीको सर्वोच्च संस्थाप्रतिको उहाँहरूको मान सम्मान के रहेछ, त्यो कुरा उहाँहरूले सडकभरि छताछुल्ल छरेर जानुभयो, कतै लुक्या छैन, मैले दोहोऱ्याइरहनु पर्दैन, भनिरहनु पर्दैन। जसको ध्यान आफूमा मात्रै छ, आफ्नो पदमा छ। बोलेको भाषण के थियो? मलाई मान गरेनन्, अपमान गरे। तपाईँहरूले सुन्नुभयो। जसको ध्यानै त्यतिमा छ अनि देशको ध्यान कसरी हुन्छ? यतापट्टि म धेरै गइरहन्न, उहाँहरूको धेरै टिप्पणी पनि गरिरहन्न। म खालि दुई चारवटा तथ्य यहाँहरूलाई भन्न चाहन्छु। म आज तपाईँहरूको अगाडि जो उभिएको छु, नेपालमा लोकतान्त्रिक वामपन्थी र प्रजातान्त्रिक भनिएका दुईटै शक्तिहरू 17 सालपछिको निरङ्कुश दमनले क्षतविक्षत भएको अवस्था थियो। काङ्ग्रेसहरू केही जेलमा थिए, केही प्रवासमा थिए, निर्वासनमा थिए, बाहिर। आन्दोलन गर्न सक्ने हालतमा काङ्ग्रेस थिएन। कम्युनिस्टहरू कि जेलमा थिए, कि निर्वासनमा थिए, कि टुक्रा टुक्रा भएर बसेका थिए, छिन्न भिन्न भएर। यत्रो पार्टी त्यसबेला कसैको भए त 17 सालमै राजा उल्टिन्थ्यो नि, 17 सालमै फ्याँकिन्थ्यो। लोकतन्त्रलाई फाल्ने राजा, जनतन्त्रलाई फाल्ने राजतन्त्र त्यति बेरै फालिन्थ्यो।
तर जनतालाई सचेत बनाइएको थिएन, सङ्गठित बनाइएको थिएन, आफ्ना आफ्ना पछि कुदेपछि केही पनि हुँदैन। त्यस्तो अवस्थामा टुक्रा टुक्रा शक्तिहरू, जनताको शक्तिलाई टुक्रा टुक्रा पारेको अवस्थामा 50 वर्ष अघि हामीले एउटा नयाँ आन्दोलन, नयाँ अभियान सुरु गऱ्यौँ। सही विचारका साथ अगाडि बढ्नुपर्छ। त्यसकारण पहिले आन्दोलनका निम्ति सही विचार टुङ्गो लगाउनुपर्छ। हामीले लोकतान्त्रिक गणतन्त्रको विचार टुङ्गो लगायौँ। त्यसलाई प्राप्त गर्नका लागि त्यस विचारमा केन्द्रित परिवर्तनकारी समतामूलक समाज निर्माण गर्ने विचार, त्यसमा केन्द्रित भएको सुदृढ सङ्गठन, व्यापक सङ्गठन आवश्यक छ। त्यसकारण हामीले व्यापक सङ्गठन र सुदृढ सङ्गठन निर्माण गर्ने अभियान सुरु गर्यौँ।
14 गते आफ्नो पक्षको सभालाई सम्बोधन गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको निरङ्कुश सत्ताको आयु सकिएको टिप्पणी गरे। विगतमा गणतन्त्र स्थापना गर्ने विषयमा छलफल हुँदा ओलीले बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेको भन्दै प्रधानमन्त्री ओली गणतन्त्र विरोधी भएको टिप्पणी गरे।
उहाँले भन्ने गर्नुहुन्थ्यो, अब आँधी आयो हुरी आयो, मैले पनि मान्दिएँ अब भन्ने गर्नुहुन्थ्यो र मैले त्यसलाई विश्वास गरेको थिएँ। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मानिदिनु भयो। उहाँको मनले चाहिँ मानेको थिएन, तर आँधी हुरी जनताको आयो, आन्दोलनको विशाल महासागर आयो, उहाँ त्यसैमा बगिदिए भन्नुहुन्थ्यो उहाँले। तर आज घटनाक्रमले के पुष्टि गर्यो भने उहाँ बैलगाडामै हुनुहुन्छ। उहाँ हिजोकै गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, धर्मनिरपेक्षता विरोधी, समावेशी र समानुपातिक सिद्धान्त र मान्यता विरोधी प्रतिगमनकारी ठाउँमा नै हुनुहुन्छ भन्ने देखियो। यस अर्थमा म तपाईँ नेपाली दिदीबहिनी दाजुभाइहरूको अगाडि हामीले उहाँलाई सच्चिए होला भन्ठान्यौँ, तर अहिले तपाईँहरूसँग उभिएर प्रतिगमन विरोधी आन्दोलनमा सहभागिताको निम्ति अपिल गर्दै गर्दा कहीँ न कहीँ मलाई थोरै अप्ठ्यारो महसुस भएको छ र म तपाईँहरूसँग क्षमा याचना पनि भन्न चाहन्छु। हामीले बुझ्न सकिएन त केपी ओलीलाई यति छिटो संविधानमाथि यति निर्मम प्रहार अहिलेसम्म कसैले गर्न सकेको थिएन। केपी ओली कम्युनिस्ट पार्टीको अध्यक्षबाट र हामीले बनाएको प्रधानमन्त्रीबाट हुन्छ भन्ने कुरा हामीले सपनामा पनि सोचेका थिएनौँ।
नेपालको प्रतिकार गर्दै प्रधानमन्त्री केपी शर्मा ओली समूहका अध्यक्ष ओलीले माधव कुमार नेपाल टिप्पणी गर्न लायक नभएको बताए। उनले माधव कुमार नेपाल प्रचण्डको सामान्य कार्यकर्ता मात्रै भएको टिप्पणी गरे।
माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नु पर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता हो। उहाँ कार्यकर्ता हुन जानुभएको छ। मलाई पदको लोभ छैन, म अरू जस्तो पद लोलुप होइन, तर मलाई उधारो हुँदैन, नगदा नगदी हात हाती चाहिन्छ। उधारो म पत्याउँदिनँ, हाताहाती चाहिन्छ, नगद। नगद के रहेछ भने त द्वितीय अध्यक्ष, द्वितीय। एउटा खास परिस्थितिमा हामीले दुईटा अध्यक्ष बनाएका थियौँ, एमालेको अध्यक्ष, माओवादीको अध्यक्ष, दुईटा मिलाएर अध्यक्ष बनाएका थियौँ। दुईटा अध्यक्ष। त्यसरी हामीले आन्दोलनलाई एकीकृत गर्नका लागि, आन्दोलन फुटाउन पनि दुईटा तिनवटा अध्यक्ष चाहिन्छ, जुटाउन पो हामीले बनाएका थियौँ त।
प्रधानमन्त्री ओलीले माधव कुमार नेपाल अहंकारी स्वार्थी भएको बताउँदै पद लोलुप भएको नेताको रूपमा चित्रित गरे। उनले व्यङ्ग्यात्मक रूपमा उधारोमा कारोबार नगर्ने, नगद नै चाहिने नेपालको बानी रहेको जिकिर गरे।
मलाई मान गरेनन्, अपमान गरे। तपाईँहरूले सुन्नुभयो होला। जसको ध्यानै त्यतिमा छ अनि देशको ध्यान कसरी हुन्छ?
यतापट्टि म धेरै गइरहन उहाँहरूको।
14 गते आफ्नो समूहको सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओली पक्षको बारेमा नेकपा प्रचण्ड माधव समूहका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटार पुगेकै दिनदेखि गणतन्त्र विरोधी भएको आरोप लगाए। उनले प्रधानमन्त्री ओलीले नेकपालाई सत्तामा पुग्ने भर्याङ मात्रै बनाएको जिकिर गरे। कहिले पानी जहाज, कहिले घर घरमा पाइपबाट ग्यास ल्याउने कुरा पूरा गरेको खोइ भन्दै खनालले प्रश्न समेत गरेका थिए।
पार्टीका नीति बिर्सनुभयो, सारा कुराहरू बिर्सनुभयो। उहाँले एकलौटी ढङ्गले क्याबिनेट बनाउनु भयो, उहाँले एकलौटी ढङ्गले प्लानिङ कमिसन बनाउनु भयो, उहाँले एकलौटी ढङ्गले नीति कार्यक्रमहरू ल्याउनु भयो। 3-3 वर्षका नीति कार्यक्रमहरू आए। उहाँले हामीले पटक पटक सुझावहरू दियौँ। यो 3 वर्षमा उहाँले गफै गफ हाँकेर 3 वर्ष बिताउनु भयो। कहिले पानी जहाजका कुरा गर्नुभयो, कहिले घर घरमा चुलो ल्याउने कुरा गर्नुभयो। खै घर घरमा चुलो केपी ओलीले कहाँ ल्याए? उनको आफ्नै घरमा लगे होलान्, तर नेपाली जनताको घर घरमा चुलो आइपुगेन। कमरेडहरू, गफबाट देश चल्दैन, उखान र तुक्का हालेर देश चल्दैन। देशको लागि भिजन चाहिन्छ कमरेडहरू, सही नीति चाहिन्छ, सही योजना चाहिन्छ। त्यसरी मात्रै देशलाई ठिक दिशामा अगाडि बढाउन सकिन्छ। यो 3 वर्ष खेर गयो। 3 वर्षमा मरिचमानले गरे जति पनि केपी ओलीले काम गर्न सकेनन्।
15 गतेको आफ्नो पक्षको सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रचण्ड माधव पक्षको गणतन्त्रप्रतिको धारणा के हो भन्ने कुरा देखाएको बताए। उनले खनालको प्रश्नको जवाब दिँदै नेपालमा आफूले बाहेक अहिलेसम्मका कुनै पनि प्रधानमन्त्रीले काम गर्न नसकेको जिकिर गरे। उनले सुदूरपश्चिमको महाकाली नदीको पुल धरहरा लगायत निर्माणमा इन्जिनियरले होइन डकर्मीले काम गर्छ भन्दै सम्झाए।
महाकाली नदीमा यसभन्दा अगाडि कुन सरकारले पुल बनायो, कुन सरकारले झोलुङ्गे पुल हाल्यो, कुन सरकारले पक्की पुल बनायो, कसले तुइन विस्थापित गर्यो? म त सुदूर पूर्वको मान्छे, त्यतैका पनि नेता भए होला, त्यतैका पनि प्रधानमन्त्री भए होला, त्यतैका पनि मन्त्री भए होला, त्यतैका पनि गृहमन्त्री भए होलान्, रक्षा मन्त्री भए होलान्, उपप्रधानमन्त्री भए होलान्, विभिन्न भए होलान् नि, प्रधानमन्त्री नै पनि विभिन्न मान्छेहरू भए होलान्। महाकाली पुलमा झोलुङ्गे पुल हाल्न मै पुग्नु पर्यो त। अनि विभिन्न बाटोहरूको सञ्जाल बनाउन, बाटाहरू विस्तार गर्न आयोजना उहिलेको थियो भन्ला। गफ गर्नलाई त कति सजिलो रहेछ। हिजो झलनाथ खनालजीले भाषण गर्नुभयो नि, धरहरा केपी ओलीले बनायो भन्छन्, नचाहिने कुरा केपी ओलीले बनाएको हो र इन्जिनियरले बनाएको हो भन्छ। उहाँलाई के थाहा रहन्छ भने इन्जिनियरले डकर्मीको काम गर्दैन, त्यो त नापजोख गर्ने मात्रै हो। डकर्मीले बनाएको हो धरहरा। इन्जिनियरले बनाउँछ, इँटा लाउँछ, के गर्छ भन्ने पर्या रहेछ उहाँलाई। कहिले गएर नजिकै हेरे भए पो।
यही पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि प्रधानमन्त्री ओली पक्ष र प्रचण्ड माधव पक्ष पानी बाराबारको स्थितिमा पुगेका छन्। एउटाले बोलेको कुरा अर्को पक्षले काट्ने र अर्को पक्षले गरेको कुरा अर्को पक्षले जवाफ दिने कार्यक्रम मात्रै तीव्र गतिमा भइरहेको छ। दुवै पक्षको बीचमा आम जनता पिरोलिरहेका छन्। 5 वर्षको म्यान्डेट प्राप्त गरेको सरकार आन्तरिक द्वन्द्वमा फसेपछि पुनः निर्वाचनको घोषणा हुँदा एउटा पक्ष निर्वाचन गर्ने र अर्को पक्ष संसद पुनर्स्थापनाको माग गर्दै सडक सङ्घर्षमा लागेको छ। यसमा जित कसको हुन्छ यो त समयले नै देखाउनेछ।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा एकले अर्का विरुद्ध प्रधानमन्त्री ओली र प्रचण्ड माधव समूहले गरेका शब्द वारबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।